त्यो समाचार सुनाइ 24 घन्टा छ कि जस्तो लाग्छ। बित्तिकै रेडियो खोलेर समाचार सुन्नुहुन्छ। 15 मिनट म समाचार सुने भने त्यो समाचारले मलाई यति थकाइदिन्छ। अब समाचारमा प्राय प्राय दुष्ट आत्माले गरेको काम कुरा नै हुन्छ। फलाना ठाउँमा यतिजना मान्छे मरे अरे, फलाना ठाउँमा यति मान्छेहरू बिजोगमा परेका छन् अरे भनेर दुष्ट आत्माको खबर नै खबर हुन्छ। अब दुष्ट आत्माकै खबरहरू सुनेको छ, सुनेको छ, सुनेको छ, सुनेको छ, सुनेको छ गर्दाखेरि तपाईँको प्राणलाई दुष्ट आत्माले भाटे कारवाही गरे जस्तै हुन्छ। हालेलुया। अनि किन भाटे कारवाही गराउने आफ्नो प्राणलाई? जोगाउनु पर्यो तपाईँको प्राणलाई, तपाईँको हृदयलाई। हालेलुया। डीएल मुडीले समाचार नसुन्नुहोस् भनेर भनेको होइन, समाचार सुन्नुपर्छ, तर 15 मिनट सुनेपछि पुग्यो। त्यस पछाडि जे जति कुराहरू जान्नु छ तपाईँले जानिहाल्नुहुन्छ। त्यस पछाडि तपाईँले देशको लागि होस्, ती मानिसहरूको लागि होस्, बाढी पीडितको लागि होस्, पहिरो गएका व्यक्तिहरूको लागि होस्, टुराटुरीहरूको लागि होस्, एकल महिलाको लागि होस्, झैझगडा भइरहेको देशको लागि होस्, आपत्ति विपत्तिमा परेका मानिसहरूको लागि होस्, प्रार्थना गर्ने काफी तपाईँहरूलाई त्यो त भइ नै हाल्छ। हालेलुया। तर त्यो खराब खबर सुन्नु भएको छ, सुन्नु भएको छ, यहाँ जम्मा गर्नुभएको छ, यहाँ जम्मा गर्नुभएको छ, अनि तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? तपाईँको प्राण कसरी विश्राममा जान सक्छ? जानै सक्दैन। पहिला सानो हुँदाखेरि कुनै एक्सिडेन्ट पऱ्यो भने सबभन्दा पहिला कुदेर पुग्ने म हुन्थेँ। यो राजमार्गमा यसरी दुई जिउको एकजना फलानालाई चाहिँ गाडीले हानेर मार्यो अरे भन्यो भने तुफान सब चिज छोडेर म त्यहाँ हेर्न पुग्थेँ। त्यो हेरिसके पछाडि यस्तो विचलित हुन्थेँ, कुरो गर्न साध्य छैन। झिलझिलेमा एकजना पानवाला राई अङ्कल हुनुहुन्थ्यो, उहाँको छोरी यस्तै 4-5 वर्षको थिए। छोरीलाई ट्रकले, हामी अलि तलतिर थियौँ, यहाँ ट्रकले हानेर मार्यो, फर्स्ट कुदेर पुग्ने म भएँ। बिटिक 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 गरेर आएको थिएँ, तिनको पेट फुटेर यहाँबाट रगत भुलुलुलु बगिरहेको थियो। अनि मैले यसो गरेर त्यो रगतलाई हेरेँ, तिनलाई हेरेँ, हेर्दा हेर्दा झन्डै म त गइहालेछ है। र यो खराब दृश्यहरूले तपाईँको प्राणलाई राम्रो गर्दैन। हालेलुया। र तपाईँ विश्राममा जानको लागि एउटा राम्रो दृश्यहरू, शान्तिका कुराहरू, त्यसमा तपाईँ जानुपर्छ प्रियहरू। आमेन। र अर्को विश्रामलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले आत्माको विश्राम भन्छ। आत्माको विश्राम चाहिँ यर्मियाको पुस्तक 17 अध्यायको अलिकति मुन्तिर पढौँ। अघि हामीले मानिसमा भरोसा गरियो भने पनि हाम्रो आत्मा विश्राममा हुँदैन भन्ने कुराहरू सिक्यौँ भने त्योभन्दा अलिकति तलतिर 7 पदमा तर त्यो मानिस धन्यको हो। बाइबलमा जब जब त्यो मानिस धन्यको हो भनेर पढ्नुहुन्छ, यसको अर्थ चाहिँ त्यो मानिस आशिषित हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ। आशिषितलाई बाइबलमा धन्यको भनिएको छ। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभुमा हुन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारमा भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियाई हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिल्यै चुक्दैन। प्रियहरू, तपाईँ हामी शान्तिको राजकुमारका छोराछोरीहरू, हामीमा शान्ति हुनुपर्छ र हामी अरूहरूलाई शान्ति दिन सक्छौँ। हामी शान्तिको राजकुमारका छोराछोरीहरू र हामीले थाहा गर्नुपर्छ कि म देखेको भरमा हिँड्ने मानिस होइन, म चाहिँ विश्वासमा हिँड्ने मानिस हो। दोस्रो कोरिन्थीको पुस्तक 5:7 भन्छ, यो खण्डलाई पनि हामी हेरिहालौँ।
कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पद। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, किनकि हामी विश्वासद्वारा हिँड्दछौँ, देखिने कुराहरूको आधारमा होइन। हामीलाई विश्वासी भनेको चाहिँ हामीले देखेका कुराहरूको आधारमा होइन, हामी चाहिँ विश्वासबाट हिँड्ने मान्छेहरू। हाम्रो स्वास्थ्य बिग्रेर गइरहेको छ भने पनि मेरो चाहिँ परमेश्वर हुनुहुन्छ, यो रोगले मलाई मार्ने छैन।
Amen. Hallelujah.
हाम्रो छोराछोरीहरू बिग्रेर हिँडिरहेको देखिरहेका छौँ भने पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ,
Amen.
मेरा छोराछोरीहरू सधैँ बिग्रेर जाने छैन। हालेलुया। तपाईँको व्यापार व्यवसाय खेतीपातीहरू बिग्रेर गइरहेको छ भने पनि हामी दृष्टिले हिँड्ने मान्छे होइन, विश्वासले हिँड्ने मान्छे।
Amen.
नोक्सान लागिरहेको छ, दिनै पछि व्यापार गर्दाखेरि नोक्सान भइरहेको छ भने तपाईँले त्यहाँ नाफा देख्न सक्नुपर्छ।
Jesus.
हामी विश्वासबाट हिँड्ने मानिसहरू हौँ।
Amen.
हालेलुया। हामी विश्वासबाट हिँड्ने मानिस, अनि हामी विश्वासबाट हिँड्न सुरु गऱ्यौँ भने हामी विश्राममा प्रवेश गर्न सक्छौँ। तपाईँको श्रीमानले तपाईँलाई प्रेम नगरिराख्नु भएको, घृणा गर्नुभएको त्यस्तो प्रकारको अवस्था छ, तपाईँलाई त्यागिराख्नु भएको अवस्था छ भने पनि तपाईँले त्यही समयमा तपाईँको श्रीमानले तपाईँलाई प्रेम गरेको देख्न सक्नुपर्छ। हालेलुया। कारण हामी दृष्टिले होइन, हामी विश्वासले हिँड्ने मान्छे हो। तपाईँको श्रीमतीले तपाईँले भनेको नमानिराख्नु भएको छ र तपाईँसँग एकदमै नाराज भएको तपाईँले देखिराख्नु भएको छ भने पनि तपाईँले त्यही समयमा तपाईँको श्रीमती तपाईँको एकदमै अधीनता मन पराउने, आज्ञाकारी, हितोपदेश 31 अध्यायको जस्ती स्त्री, एउटा हरिणी जस्तै मायालु मृग, त्यस्तै प्रकारको कुराहरू तपाईँले विश्वासबाट देख्न सक्नुपर्छ।
Amen.
तपाईँका छोराछोरीहरूको पढाइ राम्रो भइरहेको छैन, त्यो देख्नुभयो तपाईँको आँखाले, उसको मार्कसिटमा फेलै फेल गरेको छ, 7वटा विषयमा 5वटा फेल गरेको छ, त्यो अवस्था छ भने पनि तर हामी चाहिँ दृष्टिले होइन विश्वासले हिँड्ने मान्छे भएकोले गर्दाखेरि मेरो छोरा यानि छोरीले अहिले 5 विषयमा फेल गरे तापनि यसले पछि गएर डिस्टिङसन ल्याउनेछ भनेर त्यो विश्वासमा तपाईँले विश्राम लिन सक्नुपर्छ। आपत्ति विपत्तिमा तपाईँले विश्राम लिन सक्नु भएन, मैले विश्राम लिन सकिनँ भने हामीलाई विश्वासी भन्न बेकार छ। विश्वासी किन भनेको? संसारभरिको मानिसले हामीलाई विश्वासी भन्छ। अस्ति हाजिर जवाबमा सबभन्दा पहिला ख्रीष्ट येशूलाई विश्वास गर्ने क्रिस्चियन यानि विश्वासी भनेको चाहिँ विश्वासी कहाँ भनियो भनेर सोद्धाखेरि एन्टिओक भनेर चाहिँ उत्तर दिएको थियो प्रेरितको पुस्तकबाट। र विश्वासी भनेको चाहिँ हामी देखेका कुराहरूबाट होइन, तर विश्वासबाट हेर्छौँ। कारण हामी हाम्रो तागतबाट बोल्दैनौँ, हामी परमेश्वरको तागतबाट बोल्छौँ।
Amen.
जसरी दाउदले गोलियतलाई भन्नुभयो, तँ त भाला र वर्षाको शक्तिबाट आइस, तर मैले त इजरायलको परमेश्वरको नाउँको शक्तिबाट आएँ।
Amen.
हामी उहाँको तागतबाट, उहाँको शक्तिबाट हामी बोल्छौँ प्रिय। हालेलुया।
Amen.
त्यसले गर्दाखेरि त्यो विश्वासमा हामी हिँड्न सक्नुपर्छ। जब त्यो विश्वासमा हामी हिँड्छौँ, हामी ठुलो आपत्ति विपत्तिमा पनि विश्राम गरिरहेको हुन्छ।
Jesus.
हालेलुया।
Amen.
विश्राम गरिरहेको हुन्छ। आमेन।
Amen.
जब मेरो परिवार टुट्यो त्यो समय धेरैवटा समस्या आयो। कालो समस्या आयो, धुस्रे समस्या आयो, पुणे समस्या आयो, कथुरे समस्या आयो, धेरै प्रकारको समस्याहरू आयो। समस्याहरू आउँदाखेरि मैले यही सबातको विश्राममा प्रवेश गर्ने कोसिस गरेँ। सबातको विश्राममा मैले प्रवेश गर्ने कोसिस गरेँ र सबातको विश्राममा प्रवेश गरिरहेको समयमा तर यो मन यस्तो पागल हुँदो रहेछ, मेरा दिल भी कितना पागल है भने जस्तै मन यस्तो पागल हुँदो रहेछ। सबातको विश्राममा प्रवेश गर्छु र ठ्याक्कै विश्राममा बस्छु, सुत्न सक्छु आदि इत्यादि हुन्छु। फेरि कता कताबाट शैतानले र्याउ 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 के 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 केबाट फेरि सुर्ता फिक्रीमा ल्याउन सुरु गर्छ। फेरि सबातको विश्राममा प्रवेश गर्छु, फेरि शैतानले कहाँ कहाँबाट न्याङ न्याङ गरेर फेरि मलाई सुर्ता फिक्रीमा ल्याउन कोसिस गर्छ। म सबातको विश्रामबाट बाहिर निक्लिन थालेको हुँदो रहेछ। फेरि आफूलाई मेरो त प्रभु हुनुहुन्छ। संसारमा यस्तो कुनै पनि शक्ति छैन प्रियहरू, तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नु भएपछि संसारको कुनै पनि शक्तिले तपाईँलाई अब जित्न सक्दैन, किनकि हामीले महान परमेश्वरको कुरा गरिरहेका छौँ, महान परमेश्वरको कुरा गरिरहेका छौँ।
Amen. Amen. Amen.
र महान परमेश्वरलाई बुझ्नको लागि तपाईँले उहाँको सृष्टिलाई बुझ्नुपर्ने हुन्छ।
Hallelujah.
मैले डायमिटरको अर्थमा कहिलेकाहीँ तपाईँहरूलाई सजिलो बुझ्नुहोस् भनेर 108 गुणा 9 गुणा चाहिँ यो पृथ्वीभन्दा सूर्य ठुलो छ। हाम्रो प्रभु येशूले सृष्टि गर्नुभएर माथि आकाशमा झुन्डाइदिनु भएको ताराहरूमध्ये सानो तारा जो सूर्य हो, त्यो सूर्य नै सानो तारा नै पृथ्वीभन्दा करिब 108 गुणा 9 गुणा ठुलो छ भनेर चाहिँ भनेको छु। त्यो चाहिँ डायमिटरको उसमा मात्रै भनेको हो। तर तपाईँले इन्टरनेटमा हेर्नुभयो भने पृथ्वी 13 लाखवटा पृथ्वीलाई घाममा सूर्यमा हाल्न सकिन्छ, सूर्यमा अटाउन सक्छ। र एउटा सानो तारा जो पृथ्वीको नजिक छ, जो चाहिँ एउटा हिटर जस्तो उहाँले माथि आकाशमा झुन्डाइदिनु भएको छ शून्यमा, त्यो हिटरबाट उज्यालो पनि पाउँछौँ, तातो पनि पाउँछौँ र हामी दिनचर्या जिन्दगी जिरहेका छौँ। हाम्रो अन्नपातहरू बढिरहेका छन्, हामी बाँच्नको लागि योग्य भएका छौँ। त्यो सानो तारा जो प्रभु येशूले यहाँ माथि झुन्डाइदिनु भएको, यो पृथ्वीभन्दा 13 लाख गुणा ठुलो छ। हालेलुया। भने अहिले सूर्यभन्दा अरबौं खरबौं गुणा ठुलो ताराहरू आकाशमा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। भने मैले अर्थात् बाइबल धर्मशास्त्रबाट हामीले बताउँदै गरेको परमेश्वर चाहिँ महान परमेश्वरको कुरा गरिरहेको छौँ, महान परमेश्वरको विषयमा।
Amen.
उहाँ कमिलाको समस्या बुझ्नको लागि उहाँ कमिला जस्तो भएर धरतीमा आउनुभयो, मान्छे भएर आउनुभयो, तर महान परमेश्वरको कुराहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो समस्या उहाँको अगाडि केही हुँदै होइन। र जब हामी उहाँको सामर्थ्यबाट, उहाँको शक्तिबाट हामी बोल्छौँ, त्यो कम्ती नै हुन्छ। हालेलुया।
Amen.
त्यो चाहिँ कम्ती नै हुन्छ। कारण महान परमेश्वरको विषयमा हामीले कुराकानीहरू गरिरहेको हौँ। तर हामीले दुष्ट आत्माले हाम्रो दिमागमा पिट्दा पिट्दा पिट्दा, डर हाल्दा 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 हामीलाई यस्तो अवस्थामा पुर्याएको छ, हामीलाई विश्रामबाट बाहिर निकालेको छ। र त्यसले के भनेको छ भने कि प्रभुले पनि यो चाहिँ समस्या समाधान गर्न सक्नुहुन्न होला भन्ने जस्तो हामीलाई बनाएको छ। तर त्यसो होइन। तपाईँले विश्वास गर्नुभएको परमेश्वर महान परमेश्वर हुनुहुन्छ।
Amen.
त्यही कुरालाई प्रभु येशूले भन्नुभयो, उहाँमा सबै कुराहरू सम्भव छ।
Hallelujah.
आमेन।
Amen.
शमूएल अगमवक्तालाई जब त्यो आत्माबाट बोलाउने स्त्रीले चाहिँ बोलाउँदाखेरि उहाँ जुरुक्कै उठेर केही खास त ओढेर जुरुक्कै उठेर भन्नुभयो कि मलाई विश्रामबाट किन बिउजायो भनेर चाहिँ भन्नुभयो। र परमेश्वरका छोराछोरीहरू विश्राममा बसेका हुन्छन्। र विश्राममा मरेपछि यानि प्रभुमा सुतेपछि मात्रै बस्ने होइन, अहिले बस्नुपर्छ। अहिले तपाईँ परमेश्वरको, प्रभु येशूको त्यो विश्वासमा, त्यो भरोसामा, तपाईँ त्यो सुरक्षामा, शान्तिमा प्रवेश गर्नुहुन्छ। त्यसलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले सबातको विश्राम भनेर चाहिँ बताएको हो। आमेन। हामी मत्तीको पुस्तक 8 अध्यायलाई पढ्छौँ। फेरि आज पनि हाजिर जवाब भएकोले गर्दाखेरि हामी अब चाँडो चाँडै सक्छौँ आजको वचन। मत्तीको पुस्तक 8 अध्यायको 23 पददेखि 27 पदसम्म हामी एउटा घटना, सृष्टिकर्ता परमेश्वरले देखाउनु भएको एउटा घटनालाई पढ्नेछौँ। यो घटनाको शीर्षक छ प्रभु येशूले आँधीलाई शान्त पार्नुभयो भनेर घटनाको शीर्षक यो छ। मत्तीको पुस्तक 8 अध्यायको 23 देखि 27 पद। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गा ढाक्न लाग्यो। येशू निदाइराख्नु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। 26 पद, येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। 27 पद, यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनको आज्ञा मान्दो रहेछ भनिकन ती मानिसहरू छक्कै परे, चेलाहरू छक्कै परे।
Amen.
आमेन। यहाँ घटनाक्रम यस्तो छ, उहाँहरू झिलमा जानुभएको छ। मैले यो छोटो खण्डलाई पढेँ कारण समय छोटकरीमा सकौँ भनेर। तर अरू सुसमाचारको अरू पुस्तक पढ्नुभयो भने एक खण्डमा प्रभु येशूले भन्नुभयो, हामी झिलको पारिपट्टि जाउँ। आमेन।
Amen.
हामी झिलको पारिपट्टि जाउँ भनेर चाहिँ उहाँले चेलाहरूलाई भनिसक्नु भएको थियो। आकाशमा खरबौँ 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 तारा झुन्डाउन सक्ने परमेश्वरले झिलको पारिपट्टि जाउँ भन्नु भएपछि हामी झिलको पारिपट्टि पुगिसक्यौँ भनेर चाहिँ चेलाहरूले त्यो विश्वास गर्नु पर्थ्यो। तर उहाँहरूले विश्वासले नभइकन दृष्टिले हेर्न सुरु गर्नुभयो। दृष्टिले हेर्ने क्रममा घटनाक्रम अघि मैले तपाईँहरूलाई पढेर सुनाएँ। नाउँमा चढ्नु भएको छ प्रभु येशू एउटा सिरानी लिएर, तकिया लिएर साइडमा गरेर सुतिराख्नु भएको छ, विश्राममा हुनुहुन्छ प्रभु येशू। 12 जना चेलाहरू साइडमा छन्। झिलको छेउबाट चाहिँ आँधीबेरी सुरु भयो। आँधीबेरी सुरु भए पछाडि त्यो आँधीबेरीले तल झिलको पानीलाई हान्न सुरु गर्यो। त्यो पानीहरू नाउँमा अलिअलि गर्दै पस्न सुरु गरे। चेलाहरू विश्रामबाट बाहिर निक्लिनु भएर बडो विचलित भएर चाहिँ उनीहरू कराउन सुरु गरे। ए पत्रुस, ए याकुब, ए बर्नबा, ए माफ गर्नुहोस् आन्द्रियास, यो के भएको, हामी त मर्नु लाग्यो नि त भनेर चाहिँ उहाँहरू बडो विचलित भए। सृष्टिकर्ता परमेश्वर त्यो नाउँको एक छेउमा गएर सुतिराख्नु भएको छ। यहाँ सृष्टिका कमिलाहरू जस्ता मान्छेहरू बडो विचलित भएर त्यो आँधीबेरीमा उनीहरू चित्कार गरिरहेको अवस्थाहरू छ। र प्रभुलाई उहाँले उठाउनुभयो, अघि हामीले पढेको सुन्यौँ। र प्रभु उठ्नु भएर शाबास, मलाई प्रार्थना गर्नलाई बोलायो नि, ठिक छ भन्नुभयो। उहाँले गाली गर्नुभयो, ए अल्पविश्वासी हो, किन शङ्का गर्यो? त्यो ठुलो आँधी बेरीमा पनि प्रभुले चेलाहरूलाई एकदमै मस्त विश्राममा बसोस् भन्ने उहाँले चाहनुभएको थियो। हालेलुया। त्यो आपत्ति विपत्ति नमानोस् भन्ने चाहिँ उहाँले चाहनुभएको थियो। तर त्यो प्रकारको कुराहरू भएन। उहाँहरू देखेका कुराहरूबाट हिँड्न सुरु गर्नुभयो। उहाँ विश्वासबाट हिँड्न सक्नु भएन। छेउमा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले झिलको पारी हामी पुग्नेछौँ भनेर भनिसक्नु भएको छ। अब यहाँ सारा कुराहरू घटे पनि, यो झिल नै भाँसिएर पातालमा पुगे पनि हामी झिलको पारीपट्टि पुगेरै छोड्नेछौँ भन्ने विश्वासमा उहाँहरूले त्यो विश्वास लिन सक्नु भएन प्रियहरू। त्यही कुरालाई लिएर प्रभु रिसाउनु भयो, ए अल्पविश्वासी हो, किन शङ्का गर्यो? र त्यही कुरा आज तपाईँहरू मेरो जीवनमा लागू हुन्छ। पवित्र आत्मा परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ भित्रै बसिराख्नु भएको छ। र तपाईँलाई अनिकाल लागेको समयमा, तपाईँलाई सानोतिनो रोग बिमारबाट दुष्ट आत्माले आक्रमण गरेको समयमा, तपाईँको व्यवसायमा सानोतिनो समस्या आएको समयमा, तपाईँको छोराछोरीहरूबाट तपाईँलाई समस्या आएको समयमा, तपाईँको साथी मित्रहरूबाट धोका भएको समयमा, श्रीमान श्रीमतीको बेमेल भएको समयमा, आमा बुवाबाट सहायता नभएको समयमा तपाईँ त्यसरी नै आत्तिराख्नु भएको छ भने यो नाउँमा चढेको 12 जना चेलाहरू जस्तो नै तपाईँले गरिराख्नु भएको छ प्रियहरू। हालेलुया। तर हामीलाई चाहिँ त्यो अवस्थामा पनि हामी शबातको विश्राममा मेरो चाहिँ प्रभु हुनुहुन्छ, म ढुक्कसँग जिउनेछु, मलाई खप्नु नसक्ने परीक्षा उहाँले आउनु दिनुहुने छैन, मेरो चाहिँ प्रभु हुनुहुन्छ भनेर तपाईँ त्यो प्रकारले जिउनुहोस् भन्ने चाहिँ प्रभुको इच्छा छ। आमेन। प्रभुको इच्छा चाहिँ त्यो छ प्रिय। र संसारमा हुँदाखेरि प्रभुले भन्नुभयो तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ भनेर, तर मैले सङ्कष्टलाई जितिसकेको छु। आमेन। आज संसारको अवस्था प्रियहरू, भोलि जुन व्यापारमा अर्थात् कुनै पनि कुराको भावहरू बढ्दै जाला, तपाईँको शरीरमा विभिन्न प्रकारको रोग व्याधाहरू देखिएला, परिवार भने जस्तो प्रकारले नजाला, देखि लिएर विभिन्न विभिन्न प्रकारका कुराहरू आउला। तर तपाईँ प्रभुको सबातको विश्राममा उहाँको भरोसामा चाहिँ तपाईँ टप्प बस्नु भएको छ भने ती कुनै पनि कुराले तपाईँलाई विचलित पार्न सक्दैन। र अन्तमा हिब्रूको पुस्तक चाहिँ को लेखकबाट दिइएको हो भन्ने अहिलेसम्म पनि बाइबल धर्मशास्त्रीहरूले पत्ता लगाएका छैनन्। तर हिब्रूको पुस्तक जो आएको समयमा हिब्रू विश्वासीहरू बडो ठुलो सङ्कष्टमा थिए। नेरो राजा रोमको सम्राट हुनुहुन्थ्यो। यो मान्छे एकदम दुष्ट मान्छे थियो। रक्सी खाएर मातेको उसमा रोम सहरलाई नै जलाइदियो उसले। रोम सहरलाई आगो लगाइदियो। आगो लगाए पछाडि उहाँको आमा पनि मर्यो, श्रीमती पनि मर्यो। मरे पछाडि त यो त इसाईहरूले आगो लगाएको भनेर धम्माधम इसाईहरूलाई पक्रेर ठुलो सतावट गर्नुभयो, ठुलो सतावट गर्नुभयो। आर्मी पुलिस लगाएर इसाईहरूलाई ल्याएर लाइनमा उभ्याएर प्रभु येशू त्याग्ने कि मर्ने भनेर चाहिँ त्यो प्रश्न गर्नुभयो। गर्दाखेरि म प्रभु येशूलाई त्याग्दिनँ, बरु मर्न तयार छु भन्नेलाई अलि उता ठुलो कराईमा तेल भक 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 उमालेर दुईजना आर्मीलाई टाउको र खुट्टामा समात्न लगाएर पकौडा जस्तो झ्वाइँ बोलेर बाहिर निकाल्ने। र यतापट्टि चाहिँ एकदम भोको सिंहहरूको खोरै खोर खोरै खोर राख्नु भएको थियो। अनि कसैलाई चाहिँ भोको सिंहको खोरमा फ्याँक्दिएर भोको सिंहले विश्वासलाई च्यात्त र चुत्त पार्दै खाने यो प्रकारको अवस्था थियो। लाइनमा कि प्रभुलाई त्याग्नु पर्यो कि मर्नु पर्यो, त्यो प्रकारले यी हिब्रू विश्वासीहरू जाँदै थिए। तर यी हिब्रू विश्वासीहरू कोही डरले पहाडको कन्दरामा लुकेका थिए, कोही कहाँ थिए, कोही कहाँ थिए, कोही कहाँ थिए। यो अवस्था भएको अवस्थामा सृष्टिकर्ता परमेश्वरले हिब्रूको पुस्तक दिनुभयो। आमेन। र हिब्रूको पुस्तक मैले 4 अध्यायको 9 पददेखि 13 पद पढेँ। स्वर्गको सल्लाह चाहिँ ती विश्वासीहरूको लागि के थियो भने, यो अवस्थामा पनि सबातको विश्राममा प्रवेश गर्नु। हालेलुया। सबातको विश्राममा प्रवेश गर्नु। प्रभु येशूले भन्नुभयो, शरीर मार्नेदेखि नडराऊ, तर शरीर मरिसके पछाडि प्राणलाई नरकको आगोमा फ्याँक्नेदेखि चाहिँ डराऊ भनेर चाहिँ उहाँले भन्नुभयो। र यो अवस्थामा हिब्रूका विश्वासीहरू थिए र यो अवस्थामा परमेश्वरबाट दिइने सुरक्षा चाहिँ तिमीहरू सबातको विश्राममा प्रवेश गर। हालेलुया।
Amen.
मरे पनि त्यो विश्राममा नडराइकन त्यो विश्राममा प्रभुको लागि शहीद हो भनेर चाहिँ उहाँले यो पुस्तक दिनुभएको थियो। र हिब्रूको पुस्तक 4 अध्यायको 9 देखि 13 सम्म मैले अघि पढेर सुनाएँ कि हामी हरेक सबातको विश्राममा प्रवेश गर्नु जरुरत छ। पोहोरको साल होला फेसबुकमा एकजना इसाई शहीदलाई यो डोरीमा घाँटीमा फाँसी लगाएर मार्दै गरेको देखियो। तर त्यो मान्छे मर्नुभन्दा अगाडि पनि ठ्याक्कै निक्ल्यो, खुसी आनन्द शान्ति छ उसमा, मुसुक्कै हाँस्नु भएको छ। अनि भरे डोरी लाग्यो उहाँको घाँटीमा, अनि त्यो डोरीले उहाँलाई सर तान्दै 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 माथि लग्यो र उहाँ मर्नुभयो, तर हाँसी हाँसी मर्नुभयो। हालेलुया। त्यो चाहिँ सबातको विश्राममा हामी प्रवेश गरिसकेको व्यक्तिहरूको एउटा उदाहरण हो। त्यो व्यक्तिलाई देख्दाखेरि मलाई बहुत खुसी लाग्यो, यो मानिसले चाहिँ पक्कै सबातको विश्राममा प्रवेश गरेको मानिस रहेछ भन्ने चाहिँ मैले मनमा नै भन्दै थिएँ। नभए मान्छेहरू मर्नको लागि डराउँछ, तर एउटा मान्छे जतिसुकै बाँच्न कोसिस गरे पनि 80-90 वर्षमा त मरि नै हाल्छ। तर प्रभुको खातिर मर्न पाउनु त एउटा ठुलो इज्जतको कुरा हो भनेर प्रकाशको पुस्तकले भन्छ। त्यसले गर्दाखेरि प्रियहरू, हामी सबातको विश्राममा प्रवेश गर्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। हालेलुया।